Hello all, welcome to manual testing course. Manual testing कोर्सको session 4 मा आज हामी हेर्छौँ सफ्टवेयर केलाई भन्छ र सफ्टवेयर टेस्टिङ कसलाई भन्छ। So let's get started. Previous सेसनमा हामीले हेरेको थियौँ कि टेस्टिङ कसलाई भन्छ, भेरिफिकेसन कसलाई भन्छ र भ्यालिडेसन कसलाई भन्छ। यदि तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँ प्रिभियस सेसन गएर हेर्न सक्नुहुन्छ। प्रिभियस सेसन हेर्नको लागि तपाईँले यहाँ हाम्रो easymylearning.com मा आएर तपाईहरुले यहाँ इङ्ग्लिसमा, हिन्दीमा, इङ्ग्लिसमा या नेपालीमा हेर्न सक्नुहुन्छ। नेपालीको लागि यहाँ क्लिक गर्नुपर्छ तपाईहरुले र प्रिभियस सेसनहरू यहाँ प्लेलिस्टमा एभाइलेबल छ, यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। इनकेस तपाईहरुलाई नोट चाहिन्छ भने यसको कम्प्लिट नोट यहाँ एभाइलेबल छ, तपाईहरुले यहाँ गएर क्लिक गरेर तपाईहरु यहाँ डे 1 देखि सेसन 1 देखि लिएर सबै प्रिभियस सेसन 3 सम्मको नोटहरू यहाँ एभाइलेबल छ। यो भिडियो सके पछाडि मैले सेसन 4 को पनि भिडियो यहाँ हाल्नेछु। अहिलेको लागि हामी सेसन 4 मा हेर्छौँ सफ्टवेयर केलाई भन्छ। अब सफ्टवेयर केलाई भन्छ भने सफ्टवेयर एउटा सेट अफ प्रोग्राम हो जुन डेभलपरले लेखेको हुन्छ टु सोल्भ अ पर्पस। यहाँ पर्पस भनेको रिक्वायरमेन्ट, बिजनेस रिक्वायरमेन्ट। जसरी यहाँ पेन्टमा हाम्रो पर्पस के छ त यो पेन्टको मेन काम छ ड्रइङ गर्नको लागि, केही नोटहरू लेख्नको लागि, केही स्केच गर्नको लागि पेन्सिलहरूको अप्सन युज गरेर हामीले यहाँ ड्रइङ गर्न सक्छौँ। यहाँ एक स्क्वायरहरूको अप्सन, स्क्वायर, सर्कल, यहाँ डिफ्रेन्ट अप्सनहरू छ, सेपहरू छ, यो युज गरेर हामी यहाँ डिफ्रेन्ट सेपहरू बनाउन सक्छौँ। यो सबै हाम्रो के भयो त पर्पस भयो। तर यहाँ प्रोग्राम के हो, यो प्रोग्राम चाहिँ के हो? यो program basically a set of instruction हो जुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेको हुन्छ र यो प्रोग्रामिङ ल्याङ्ग्वेज हाम्रो C, C++, Java, Python अरू डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ जुन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर डेभलपरले लेखेको हुन्छ कोड र यो इन्स्ट्रक्सन जुन लेखेको हुन्छ त्यो इन्स्ट्रक्सनको अनुसार कम्प्युटरले काम गर्छ। ओके, योलाई के भन्छ त हामीले प्रोग्राम भन्छ। अब प्रोग्राम हामी जानौँ। अब सफ्टवेयरमा हाम्रो सफ्टवेयरमा के के इक्जाम्पल आउँछ हाम्रो? त्यो सफ्टवेयर हाम्रो दुई तरिकाको हुन्छ। एउटा हाम्रो सिस्टम सफ्टवेयर आउँछ जसमा हाम्रो example Windows, Mac and Linux भयो। अर्को हाम्रो कुन छ त एप्लिकेसन सफ्टवेयर, यसमा हाम्रो मोबाइल र डेस्कटप एप्लिकेसन आउँछ। अब यो सिस्टम सफ्टवेयर जुन विन्डोज, म्याक र लिनक्स यहाँ म अहिले जुन युज गरिरहेको छु आफ्नो ल्यापटप, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ विन्डोज अपरेटिङ सिस्टम अहिले युज गरिरहेको छु। र यो जति एप्लिकेसनहरू मेरो यो पेन्ट र अरू जुन एक्सेलहरू जुन जति सफ्टवेयरहरू हाम्रो छ यो सबै विन्डोज अपरेटिङ सिस्टममा रन भइरहेछ। अब यो जुन म्याक अपरेटिङ सिस्टम यो बेसिकली एप्पल ल्यापटपहरूको लागि हुन्छ र यो लिनक्स चाहिँ फ्री अपरेटिङ सिस्टम हो जुन जसले पनि युज गर्न सक्छ। यो हाम्रो एप्पल र विन्डोज दुवैमा चल्छ तर यो ओपन सोर्स यो फ्रीमा युज गर्ने, तर विन्डोजहरूलाई हामीले पे गर्नुपर्छ। अब यो एप्लिकेसन सफ्टवेयरमा हाम्रो मोबाइल एप्लिकेसनहरू आउँछ। यो मोबाइल एप्लिकेसन के हो त बेसिकली जुन पनि मोबाइल एप्लिकेसन हामी आफ्नो मोबाइलमा युज गर्छौँ जस्तै इन्स्टाग्राम, वाट्सएप, पेटिएमहरू, यो धेरै थरी थरीका एप्लिकेसनहरू जो मोबाइलमा सपोर्ट गर्छ, मोबाइलमा चल्ने खालको एप्लिकेसन, त्यसलाई मोबाइल एप्लिकेसन हुन्छ। त्यसरी नै डेस्कटप एप्लिकेसन पनि हुन्छ जुन हाम्रो ल्यापटप र कम्प्युटरमा चल्छ। जसरी यो भयो हाम्रो वर्ड, एक्सेल, पेन्ट, क्रोम ब्राउजरहरू, यो सबै हाम्रो वर्ड, एक्सेल, पिपिटी, पेन्ट, यो सबै हाम्रो के भयो त डेस्कटप एप्लिकेसन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मेरो डेस्कटपमा जति एप्लिकेसनहरू छ यो सबै के हो त डेस्कटप एप्लिकेसनहरू हो। अब यो डेस्कटप एप्लिकेसन बुझ्यौँ, मोबाइल एप्लिकेसन हामीले बुझ्यौँ। अब यो सफ्टवेयर टेस्टिङ हो के? अब यो सफ्टवेयर टेस्टिङ के होइन, यो जुन सफ्टवेयरहरू हाम्रो एप्लिकेसनहरू मोबाइल र डेस्कटपहरू त्यसै सफ्टवेयरहरूको टेस्टिङलाई नै हामीले सफ्टवेयर टेस्टिङ भन्छ। अब यसलाई इङ्ग्लिसमा जान्नको लागि डेफिनेसन हामीले यसरी दिन सक्छौँ, software testing the process of evaluation, verification and validation of the software to check whether it is working as per the expectation. अब यो हाम्रो software, let's take a example of यो पेन्टको इक्जाम्पल लिएर हामी हेर्छौँ यहाँ भ्यालिडेसन के हुन्छ, भेरिफिकेसन के हुन्छ र इभ्यालुएसन के हुन्छ। हाम्रो यहाँ यो जुन पेन्टको मेन पर्पस छ, यो पर्पस हाम्रो के छ त हामीले यहाँ केही टेक्स्टहरू लेख्न सकौँ, यहाँ केही टेक्स्टहरू लेख्न सक्छौँ, यहाँ पेन्सिल छ, पेन्सिलको युज गरेर केही लेख्न सक्छौँ, यहाँ अझै सेपहरू छ जुन सेपको युज गरेर हामीले जस्तो चाहे त्यस्तो सेप हाम्रो ड्र गर्न सक्छौँ। अब यो जुन सबै छ हाम्रो अप्सनहरू, यो सबै हाम्रो अप्सनहरू बिजनेस रिक्वायरमेन्ट हुन्छ कि हामीले यस्तो यस्तो चाहिने पर्ने हुन्छ, त्यसको एकर्डिङ यो सबै अप्सनहरू यहाँ एभाइलेबल छ कि छैन यो सबै डेभलपरले अप्सनहरू हालेको छ कि छैन त्यो सबै भेरिफिकेसन जुन गर्छौँ, जुन चेक गर्छौँ, त्यसलाई हामीले भेरिफिकेसन भन्छ। र भ्यालिडेसन हामीले के यहाँ हुन्छ कि हामीले यो पेन्सिललाई सिलेक्ट गऱ्यौँ, यो पेन्सिलले हामीले पेन्सिल जस्तो लेखिरहेछौँ, पेन्सिल जस्तो लेखिरहेछ कि छैन त्यो चेक गर्ने यो युजरलाई जसरी चाहिन्छ। यहाँ साइज बढाउने अप्सन छ, यो हेर्नुहोस्, साइज बढाएर हामीले लेख्न सक्छौँ। सबै अप्सनहरू हामीले जसरी चाहिने पर्ने हुन्छ त्यसरी चलिरहेछ कि छैन, चलिरहेछ नि। यहाँ पेन्सिल जस्तो छ, पेन्सिल चलिरहेछ। हामीले यहाँ सर्कल चाहिन्छ, सर्कल जस्तो चलिरहेछ। हामीले यहाँ पेन्ट फिल गर्नु छ, यो पेन्ट कलर सिलेक्ट गरेर यहाँ येलो सिलेक्ट गरेर येलो कलर, यो सबै हाम्रो अप्सन सही चलिरहेछ। यो हाम्रो युजरले चाहे जस्तो चलिरहेछ भने त्यसलाई नै हामीले चेक गर्नेलाई नै हामी भ्यालिडेसन भन्छौँ। यहाँ हेर्नुहोस्, यो सबै हाम्रो के भयो त, भ्यालिडेसन भयो। अब इभ्यालुएसन के हुन्छ? अब यो सबै अप्सनहरू चेक गऱ्यौँ र यो अप्सनहरू कतिको राम्रो चलिरहेछ चलिरहेको छैन त्यो बेसिसमा हामीले इभ्यालुएट गर्छौँ यो प्रोडक्टलाई मार्केटमा लन्च गर्ने कि नगर्ने। यसले अगर यो राम्ररी चलेको छैन भने अनि लन्च गर्दा भने हाम्रो कम्पनीको बदनाम हुन्छ। त्यही भएर कुनै पनि सफ्टवेयरको हामीले प्रोपर टेस्टिङ हुन्छ र यो पेन्ट सफ्टवेयरको पनि प्रोपर टेस्टिङ भएर मार्केटमा लन्च गरेको हुन्छ। यो हाम्रो डेस्कटप एप्लिकेसन भयो। यो अहिले हामी बेसिक सफ्टवेयर के हुन्छ र सफ्टवेयर टेस्टिङ के हुन्छ त्यसको बारेमा हामीले जान्यौँ। डिटेलमा हामीले सफ्टवेयर टेस्टिङ कसरी गर्छ, स्टेप्स के हुन्छ, त्यो सबै डिटेल हामी अगाडिको सेसनमा हेर्छौँ। अहिले हामी बेसिक कन्सेप्ट क्लियर गर्नलाई मात्र यो सबै टपिक्सहरूको टर्म्सहरू जानिरहेछौँ। डिटेलमा अरू पनि हामी अगाडि जान्नेछौँ प्रोपर इक्जाम्पल लिएर। यो हाम्रो डेस्कटप एप्लिकेसन भयो। त्यस्तै हाम्रो अझै पनि वेब एप्लिकेसनहरू छ, जसरी यो Amazon.in यसको रिलेटेड टेस्टिङ, अरू अरू पनि सफ्टवेयरको हामीले वेब एप्लिकेसनको टेस्टिङ डिटेलमा हामी अरू सेसनमा हेर्छौँ। आजको लागि यति नै। तपाईँहरूले थ्योरी चाहिन्छ भने यहाँ आएर सेसन 4 को यहाँबाट थ्योरी लिन सक्नुहुन्छ। सफ्टवेयर डेफिनेसन, टाइपहरू, पेन्टको इक्जाम्पल ल्याएको थियौँ र सफ्टवेयर टेस्टिङको डेफिनेसनहरू यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो इन्टेन्सन मात्र यति हो कि तपाईँहरू कन्सेप्ट क्लियर गर्नको लागि तपाईँहरूलाई हेर्न सक्नुहुन्छ र नोटको लागि तपाईँहरूले यहाँबाट थ्योरी हेर्न सक्नुहुन्छ। त होप तपाईँहरूले बुझ्नुभयो होला। केही क्वेरी छ भने कमेन्टमा तपाईँहरूले सोध्न सक्नुहुन्छ। आजको लागि यति नै, भेट्नेछौँ अर्को सेसनमा।